सबैजनालाई स्वागत छ। यो हाम्रो एमइएचएल मनोकामना इन्जिनियरिङको चार्ट रहेको छ है। यसको चाहिँ आज टेक्निकल एनालाइसिस भिडियो लिएर आएको छु है। यदि यसको फन्डामेन्टल एनालाइसिस है, यसको फन्डामेन्टल कस्तो रहेको छ, के छ अवस्था, क्वार्टर फोरको रिपोर्ट जान्न चाहनुहुन्छ भने र यसको चाहिँ राइटको बारेमा जान्न चाहनुहुन्छ भने, यसको चाहिँ हाम्रो प्रमोटरको किता कति लकिन खुल्यो, लोकल स्टकको कति खुल्यो, कति यसको किता रहेको छ, अब हाम्रो चाहिँ मार्केटमा चाहिँ कति किता कारोबार हुन्छ, यो सबै सम्पूर्ण जानकारी चाहनुहुन्छ भने चाहिँ हाम्रो 8-10 दिन अगाडिको भिडियो हेर्न सक्नुहुन्छ। मैले चाहिँ एमइएचएलको चाहिँ लकिन खुल्दैछ भनेर एउटा जनचेतनामूलक भिडियो हालिदिएको थिएँ है। म चाहिँ त्यो चाहिँ पिन गरेर राखिदिनेछु है यो भिडियोको अन्तिममा, हजुरहरू गएर हेर्न सक्नुहुन्छ। अब चाहिँ यसको चाहिँ टेक्निकल एनालाइसिस गरौँ। यसको चाहिँ हिजो भर्खरै लकिन खुलेको है। यसको चाहिँ अब कता चाहिँ हामीले चाहिँ रिस्क लिन सक्छौँ, यसको अवस्था के रहेको छ हेरौँ है। हेर्नुहुन्छ भने मनोकामना इन्जिनियरिङ आइपिओ लिस्टिङ भयो। आइपिओ लिस्टिङ भएपछि 2-4 दिन बढेर चाहिँ घटेको देखिन्छ र अपरेटरले चाहिँ त्यही एरियामा चाहिँ के गरेको छ, एकुमुलेसन गरेको देखिन्छ है। एकुमुलेसन गरेर उडाएको देखिन्छ है। र हाम्रो चाहिँ के छ भन्दाखेरि यो जुन एकुमुलेसन गरेको थियो त्यो एकुमुलेसनको माउथमा चाहिँ हाम्रो चाहिँ आइसकेको छ है। हाम्रो चाहिँ यता चाहिँ एउटा डिमान्ड रहन्छ, हाम्रो डिमान्ड रहेको छ, यो हाम्रो डिमान्ड हो है। हेर्नुहुन्छ भने हाम्रो चाहिँ जुन त्यो डिमान्ड थियो एकुमुलेसनको माउथको है, जुन डिमान्डबाट चाहिँ एउटा राम्रो र्याली आउनुपर्ने हो, त्यसलाई चाहिँ हाम्रो डिमान्डलाई चाहिँ राम्रो डिमान्डलाई चाहिँ के गरिदिएको छ त, ब्रेक गरिदिएको छ। कहिले? हिजो। हिजो के थियो, लगइन थियो, लगइन खुलेर मैले चाहिँ हजुरलाई 8-10 दिन अगाडि नै योबाट सचेत रहनुहोला भन्नुको कारण यही नै हो कि लगइन खुलिसकेपछिको डिमान्डमा चाहिँ हामीले चाहिँ रिस्क लिने है। अब चाहिँ हाम्रो यो ब्रेक भयो, ब्रेक हुनुको मतलब के हो त, अब हाम्रो चाहिँ यता अब हाम्रो चाहिँ अब यता के हुन्छ, डिमान्ड बिकम सप्लाई हुन्छ है। अब हाम्रो यहाँ चाहिँ सप्लाई जेनेरेट गर्छ मार्केटले, हाम्रो सप्लाई जेनेरेट गर्छ। त्यो सप्लाई जेनेरेट गर्नुभन्दा अगाडि हामी हेरौँ अब हामीले चाहिँ रिस्क कता लिने त। हामीले चाहिँ अहिले अब योमा रिस्क लिने होइन, अब हामीले चाहिँ योभन्दा तल चाहिँ डिमान्ड कता रहेको छ त, हामीले रिस्क लिने एरिया खोज्यौँ है त। हाम्रो चाहिँ यो एकुमुलेसनको अब ओरिजिनतिर खोज्नुपर्ने हुन्छ है। हाम्रो चाहिँ माउथ फेल भइसक्यो, माउथको डिमान्ड फेल भइहाल्यो भनेपछि हाम्रो चाहिँ अब एउटा राम्रो डिमान्ड भनेको यता छ है। यो चाहिँ हाम्रो चाहिँ अबको एकुमुलेसन लेभल चाहिँ बन्छ है। जुन चाहिँ हाम्रो के हुन्छ, एकुमुलेसन लेभल हुन्छ है। अब हामीले चाहिँ एकुमुलेट गर्ने लेभल चाहिँ यो कति हो भन्दा 205 है। 205 भन्दा तल चाहिँ हामीले एकुमुलेसन गर्न सक्छौँ है। हाम्रो चाहिँ लेभल चाहिँ रहेको छ 184 है। 184, 185 देखि 205 सम्म चाहिँ हामीले के गर्न सक्छौँ, रिस्क लिन सक्छौँ। हामीले चाहिँ स्टप लस चाहिँ अनिवार्य नै हुन्छ है। हामीले चाहिँ 174 भन्दा तल आयो भने चाहिँ हामीले चाहिँ स्टप लस राख्न सक्छौँ 174 को। र हाम्रो फर्स्ट टार्गेट चाहिँ एराउन्ड यतातिर हुन्छ होला है। हाम्रो चाहिँ 315 को चाहिँ हाम्रो फर्स्ट टार्गेट हुनेछ है। यो हाम्रो 315 नै फर्स्ट टार्गेट किन भयो भन्दा चाहिँ हाम्रो चाहिँ यता हेर्नुहुन्छ भने चाहिँ यतादेखि चाहिँ हाम्रो supply become demand, demand become supply भएको एरिया हो है त्यो। अब तपाईँलाई चाहिँ म के भन्छु भन्दा हाम्रो चाहिँ यो लेभलदेखि चाहिँ हाम्रो चाहिँ यो लेभलसम्मको डिमान्ड चाहिँ है ट्रान्सफर भएर गइसकेको छ है। हाम्रो फ्रेस एउटा डिमान्ड चाहिँ कता थियो भन्दा हाम्रो फ्रेस डिमान्ड चाहिँ हाम्रो यो लेभलमा रहेको छ है, यो लेभलमा रहेको थियो। यो डिमान्डलाई चाहिँ मार्केटले ब्रेक गरिदिएको छ। यो ब्रेक गरेर रिट्रेसमेन्ट आएको छ है। के भयो त, डिमान्ड बिकम सप्लाई भयो। हाम्रो चाहिँ के हो भन्दा यो जुन एरिया छ यो पुरै चाहिँ हाम्रो के हो, सप्लाई हो है। सप्लाईमा चाहिँ परिवर्तन भयो है डिमान्ड। अनि हाम्रो चाहिँ यो लेभलमा पनि राम्रो अब सप्लाई लेभल भनेको यता छ है। हाम्रो यो लेभल चाहिँ 305 देखि 329 सम्म चाहिँ सप्लाई लेभल है। एक्ज्याक्ट लेभल भन्नुपर्दा चाहिँ 315 मा चाहिँ हाम्रो फर्स्ट टार्गेट हुन्छ। र यो जुन हाम्रो छ के भन्छन्, यो जुन हाम्रो डिमान्ड बिकम सप्लाई भएको छ त्यो चाहिँ हाम्रो चाहिँ टेस्ट गर्न गएको छैन है। यहाँदेखि चाहिँ हाम्रो ट्रान्सफर भएको छैन सप्लाई। त्यही भएर अब यो एमइएचएलले चाहिँ के गर्न सक्छ भन्दा यताबाट चाहिँ जहिले पनि म भन्छु कुनै पनि राम्रो डिमान्ड ब्रेक भएपछि एउटा रिट्रेसमेन्ट आउँछ, निस्किने मौका दिन्छ, त्यसपछि बल्ल चाहिँ हाम्रो चाहिँ मेन डिमान्डमा आउँछ र माथि जान्छ होइन। त्यसैले यो एमएचएल चाहिँ यहाँदेखि हाम्रो चाहिँ यो सप्लाईबाट सप्लाई ट्रान्सफर गरेर यहाँ तल आउन पनि पायो र हाम्रो यही लेभलबाट सप्लाई ट्रान्सफर नगरी तल आएर यहाँ जान पनि पायो है। अब के हुन्छ त्यो चाहिँ अब समयले बताउनेछ है। हेर्नुहुन्छ भनेपछि हजुरको चाहिँ यता के थियो भन्दा यतादेखि हेर्नुहुन्छ भने चाहिँ हजुरको पनि के भएको छ भन्दा डिमान्ड चाहिँ ट्रान्सफर हुँदै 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 है यो लेभलसम्म है, यो लेभलसम्म चाहिँ डिमान्ड ट्रान्सफर भएको छ यहाँको। भनेपछि हाम्रो अर्को एउटा डिमान्ड चाहिँ कता थियो त मार्केटले छोडेको भन्दा यो लेभलमा थियो है हाम्रो डिमान्ड छोडेको। यो लेभलमा एउटा डिमान्ड छोडेको थियो र मार्केटले चाहिँ त्यो डिमान्डमा चाहिँ के गरेको छ, रियाक्ट गरेर चाहिँ एउटा स्विङ आएर चाहिँ फेल भएको छ। भन्नुको मतलब के हो भन्दा अब यताको डिमान्ड चाहिँ हाम्रो यहाँसम्म चाहिँ हाम्रो के भइसकेको छ, कम्प्रेस भइसकेको छ है। हाम्रो यहाँसम्मको डिमान्ड चाहिँ के भन्छन्, यताको डिमान्ड चाहिँ यहाँसम्म ट्रान्सफर भइसकेको छ है। भनेपछि अब हाम्रो चाहिँ के छ भन्दा यहाँ पनि एउटा के भन्छन् ट्रान्सफर भएर हाम्रो यता डिमान्ड थियो है, यता डिमान्ड छ है। र के भयो लास्टमा चाहिँ यो डिमान्ड चाहिँ ब्रेक भयो। हाम्रो चाहिँ यो डिमान्ड ब्रेक भएर तल आउनुको मतलब के हो भन्दा यो पुरै लेभल जुन छ यो चाहिँ अब हाम्रो के हुन्छ एउटा राम्रो सप्लाई लेभल हुन्छ है, सप्लाई हुन्छ। र हाम्रो चाहिँ यो जुन लेभल छ यो लेभल चाहिँ ब्रेक भइसकेपछि पनि के हुन्छ हाम्रो एउटा यहाँ पनि एउटा सप्लाई हुन्छ है, हाम्रो यो पनि एउटा सप्लाई हो, यता पनि हाम्रो के छ अर्को सप्लाई छ है। हाम्रो चाहिँ फर्स्ट टार्गेट चाहिँ 315 हुनेछ है। हाम्रो सेकेन्ड टार्गेट चाहिँ 378 हुनेछ है। हाम्रो थर्ड टार्गेट चाहिँ 476 हुनेछ है। हाम्रो चाहिँ के छ भन्दा अपरेटरले चाहिँ तलबाट एकुमुलेसन गरेर चाहिँ यो पुरै के छ यो पुरै लेभलमा चाहिँ के गरेको छ डिस्ट्रिब्युसन गरेको छ है। र माथिबाट हेर्नुहुन्छ भने हाम्रो चाहिँ के छ भन्दा यो एमएचएल चाहिँ यहाँदेखिको अर्डर चाहिँ यहाँसम्म चाहिँ ट्रान्सफर भइसकेको छ है। हरेक अर्डर टेस्ट गर्दै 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 आएको छ है। सप्लाईलाई चाहिँ हाम्रो चाहिँ सेलर चाहिँ यहाँदेखि यहाँसम्म ट्रान्सफर भइसकेको छ। हाम्रो चाहिँ लास्ट सप्लाई नै यो रहेको छ है 476। हामीले चाहिँ 185 84तिर एन्ट्री लगेर 174को स्टप लस राखेर हामीले चाहिँ कम्तीमा पनि यो चाहिँ कम्तीमा पनि यो चाहिँ हाम्रो चाहिँ के हो भन्दा लङ टर्म ट्रेड हुनेछ है। हाम्रो चाहिँ कम्तीमा पनि 477को चाहिँ अल्टिमेट टार्गेट राखेर जान सक्छौँ। हाम्रो फर्स्ट टार्गेट 315 हुन्छ, हाम्रो सेकेन्ड टार्गेट 378 हुन्छ र हाम्रो के हुन्छ अल्टिमेट टार्गेट 476 हुनेछ है।